ललितपुर महानगरपालिकाले चाहिँ हामीले यो डिआरआर डिजास्टर रिस्क रिडक्सनलाई चाहिँ हामीले एउटै छानामुनि यसको व्यवस्थापन गरेका छौँ। यो भन्दै गर्दा दमकल, एम्बुलेन्स, सब वाहन, नगर प्रहरी र नगर प्रहरीको निमित्त चाहिने सबै डुङ्गादेखि लिएर सबै कुराहरूको व्यवस्थापन त्यहाँ भएको छ। र एक चुट्की बज्न साथै नगर प्रहरीहरू हुतुतुतुतु गइहाल्छन्, त्यस्तै दमकल पुग्छन्। हामीले एउटा नयाँ अभ्यास पनि गरेका छौँ, दमकल निस्केपछि एम्बुलेन्सले चाहिँ फलो गर्नै पर्छ र सोही सिस्टम चाहिँ हामीले राम्रोसँग चलाएका छौँ। र यो भनेको चाहिँ हाम्रो पुल्चोकको युद्ध बारुण यन्त्रबाट चाहिँ हामीले डिआरआर डिजास्टरका सबै अवयवहरूलाई चाहिँ त्यहाँ राखेर हामीले सेवा प्रवाह गरेका छौँ। र यसको चाहिँ राम्रो नतिजा भनेको यहाँले अस्तिको आन्दोलनको टाइममा पनि यहाँले सुन्नुभएकै होला, नगरपालिका महानगरपालिकाले गर्नुपर्ने काममा हामी किन्चित पनि कुनै पनि अवस्थामा हामी चाहिँ ब्याक भएका छैनौँ र यसलाई अझ सुदृढीकरण गर्दै लाने हाम्रो इच्छा छ। त्यस कारणले गर्दाखेरि हामी यसलाई चाहिँ वेल इक्विप गर्नको लागि निकट भविष्यमै हामी चाहिँ दुईटा दमकल थप्न गइरहेका छौँ।